मिलाएर यहाँ कार्यक्रमहरू गऱ्यौँ।
प्रमुख अतिथिको रूपमा पाएका छौँ। उहाँ हाम्रो नेपाली काङ्ग्रेस जिल्लाको प्रतिनिधिको रूपमा केन्द्रबाट खटी आउनुभएको छ। यसपछि म आसन ग्रहणका निम्ति केन्द्रीय सदस्य अब्दुल सत्तारज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका पूर्व सभापति एवं संविधान सभा सदस्य आदरणीय चन्द्रबहादुर कुँवरज्यूलाई हार्दिक अनुरोध गर्दछु। वडा अध्यक्ष एवं नेपाली काङ्ग्रेस नगर कार्य समितिका सचिव आदरणीय दाई दिनेश कोइरालालाई अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी सुन्दरबजार नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष श्रीकाजी गुरुङलाई अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु।
नेपाली काङ्ग्रेसहरू धेरै नै कार्यक्रम गर्नलाई अलि पछाडि परेको जस्तो अनुभव भइरहेको छ। किनभने हामीले आफ्नो सङ्गठनलाई बलियो गर्नुलाई यस्तो कार्यक्रमहरू अभियानहरू राख्यो भने हामी सबैजना भेटघाट हुन्छ। भेटघाट भएपछि के कसो हो, के भइराखेको छ आफ्नो आफ्नो वडामा, नगरमा, जिल्लामा कुराहरूको आदान प्रदान गर्न पाउँछ। त्यसकारण यो कार्यक्रममा सबैजना आफ्नो कामको विषय सबैजना यहाँ उपस्थित हुनुभयो। त्यसमा नगरको उपसभापतिको हैसियतले सबैलाई शुभकामना दिँदै यो कार्यक्रम एकदम सराहनीय छ भन्दै शुभकामना, शुभकामना, शुभकामना दिँदै मेरो दुई शब्दका भनाइ यहाँ राख्दै अन्त्य गर्छु। हस् त, जय नेपाल।
दुईटा लगाइदिनु, दुईजना लगाउनु, उहाँलाई पुरो कुर्सी लगाएर लगाउनु, अनि एउटा यहाँ लासी, अब बाँकी रहेको एउटा राखौँ, यही हो।
हामी मानिहाल्छौँ।
केन्द्रीय
केन्द्रीय सदस्य आदरणीय अब्दुल सत्तारज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
साथीहरू, नगर कार्य समितिका पदाधिकारी साथीहरू र विभिन्न पालिकाबाट आउनुभएका पालिका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, सबै भारतीय संस्थाका केन्द्रीय सदस्य, जिल्ला अध्यक्ष, नगर वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधि साथीहरू र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम यो कार्यक्रम राखिदिनु भएकोमा म सुन्दर बजार नगर कार्य समिति नेपाली कङ्ग्रेसलाई धन्यवाद दिन चाहन्छु र मलाई पनि यसमा पार्टीले निर्दिष्ट गरेका कुराहरू तपाईँहरू समक्ष राख्ने अवसर उपलब्ध गराइदिनु भयो, यसका लागि पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई थाहा भएकै कुरा हो, यो नेपाली कङ्ग्रेसले 100 दिने अभियान जुन सञ्चालन गरेको छ, यो अभियान नौलो अभियान होइन। हामीले विगतमा पनि धेरै अभियानहरू सञ्चालन गरेका छौँ। त्यो मध्ये यो एउटा अभियान जुन 100 दिने अभियान छ, यो नितान्त पार्टीभित्र रहेर पार्टीमा भएका समस्याहरूको विषयमा जानकारी लिने यो अभियान हो। यो कुनै थप पहिलाका जस्ता निर्वाचन लक्षित या महाधिवेशन लक्षित यो अभियान होइन। यो अभियानको मूल अर्थ के छ भने पार्टीमा भएका समस्याहरू के हो, एउटा पार्टीमा रहने अनि गुटलाई मलजल गर्ने र कङ्ग्रेसले कङ्ग्रेसलाई भोट नहाल्ने परिस्थिति किन सिर्जना भइरहेको छ, यसको पनि जानकारी अब पार्टीले केन्द्रले खोजिराखेको अवस्था छ। जस्तै लमजुङको सङ्गठनमा किन दिन प्रतिदिन कमी हुँदै गइरहेको छ? लमजुङ त त्यस्तो ठाउँ होइन, यो कङ्ग्रेसको उर्वरा ठाउँ हो, तर कङ्ग्रेसप्रतिको आकर्षण किन घट्दै गइरहेको छ? यस्तै अरू जिल्लामा पनि किन आकर्षण घटेको छ? आकर्षण घटेको कारण केन्द्रीय नेतृत्व हो, पार्टीको विधान हो, या वास्तवमै कांग्रेसले जनताले चाहे अनुसारको सुशासन दिन नसकेको हो, विकास दिन नसकेको हो, विचार दिन नसकेको हो, हो के? र यसको समाधान के हो? जहाँ समस्या सिर्जना हुन्छ त्यो समस्याको पछाडि समाधान पनि उसले सँगै लिएर आएको हुन्छ र त्यो समाधान भनेको फेरि तपाईँहरू हो। तपाईँहरूले दिएको समाधानका उपायहरूलाई कार्यान्वयन गर्ने फेरि केन्द्रीय कार्य समिति हो। त्यसकारण यसको खोजी अहिले पार्टीले गरिरहेको अवस्था छ। बजारमा आएका हल्लाहरूलाई हामीले हेर्ने हो भने धेरै कुराहरू सामाजिक सञ्जालमा आइरहेका छन्। यो सामाजिक सञ्जालमा आएका कुराहरू साँच्चै हो त? त्यसको पनि खोजी हो यो। एउटा भातृ संस्थाले अर्को भातृ संस्थाले सहयोग नगर्ने, एउटै कार्य समितिभित्र बसेर त्यो कार्य समितिभित्र त्यो कार्य समितिले गर्ने निर्णयहरूको प्रति मेल नखाने, आफ्नो अलग्गै विचारहरू फेरि बाहिर प्रस्तुत गर्ने, त्यो कार्य समितिमा जुन ठाउँमा हामीले हाम्रा विचारहरू, हाम्रा विमतिहरू राख्नुपर्ने अवस्था थियो, त्यहाँ विमति नराखेर हामी बाहिर गएर विमति राख्ने, हामीमा साँच्चै अनुशासनको कमी भएको हो कि, साँच्चै प्रशिक्षणको कमी भएको हो कि, काहीँ न काहीँ यसको लिक्सेसहरू छ। यसको खोजी अब काँग्रेसले गर्नु जरुरी छ। जनताले चाहेको काँग्रेस कस्तो हो त? हिजो बीपीले जुन विचार प्रतिपादन गर्नुभयो त्यो विचारमा नलागेको भए, त्यो विचारलाई हामीले हाम्रा अग्रजहरूले फुलाउनु भएको फलाउनु भएको नभएको भए आज यो मुलुकको व्यवस्था, शासन प्रणाली कहाँ रहन्थ्यो होला? हामीले आज बीपीको विचार वैज्ञानिक भएन कि भनेर पनि केही साथीहरू भन्नुहुन्छ। बीपीको विचार सदैव एभरग्रिन छ। हामीले कसरी प्रतिपादन गर्छौँ भन्ने विषय मात्रै फरक हो। हामी कसरी त्यसलाई पालन गर्छौँ र कसरी व्याख्या गर्छौँ भन्ने कुरा मात्रै फरक हो। हामीले त्यो अहिलेभन्दा 70 वर्ष पहिलाको विचारलाई हामीले अहिलेको आधुनिकरण गरेर त्यसलाई हेऱ्यौँ भने हामीले सबै कुरा त्यसमा फेला पर्छौँ, हामी सबै कुरा भेटाउँछौँ, सबै समाधान छ। तर हामी काहीँ न काहीँ फेरि हामी चुकिरहेका छौँ। त्यो नेतृत्व चुकेको छ, केन्द्रको नेतृत्व चुकेको छ, या प्रदेशको चुकेको छ, या जिल्लाको नेतृत्व चुकेको छ, या जिल्लाभन्दा तल्ला तहका नेतृत्व चुकेका छन्। काहीँ न काहीँ हाम्रो चुक छ। अहिलेको जुन अवस्था छ, अहिलेको समय अनुकूल 21औं शताब्दीको यो चाहिँ हामी जुन चलिरहेका छौँ, यसमा साँच्चै काँग्रेसलाई ढाल्न नसकेको हो त? यिनै कुराहरूमा हामीले खोजी गर्नका लागि यो 100 दिनको अभियान हामीले राखेका छौँ। र अर्को कुरा के छ भने काँग्रेसको क्रियाशील रिन्यू भएको छ कि छैन, के कारणले रिन्यू भएको छैन, क्रियाशील साथीहरूको समस्या के हो, क्रियाशील साथी र ओडाको समस्या हो कि ओडा र क्षेत्रको समस्या हो कि, कहिलेकाहीँ नेतृत्वको इगो पनि जुझ्न सक्छ। तपाईँहरूले आज निर्धक्कसँग भन्नुपर्ने छ।
पार्टीको त छ।
तपाईँहरू कसैको आज तपाईँ डर नमानिकन भोलि मलाई उसले निकाल्ला कि, भोलि मलाई उसले प्रतिनिधि नबनाउला कि भन्ने कुरा नसम्झिकन काँग्रेसलाई अब क्रियाशील साथीहरूले जोगाउन नसके नेताले मात्रै जोगाएर जोगिने अवस्था रहँदैन। त्यसकारणले तपाईँहरू सबै क्रियाशील सदस्यहरू सबैले इमान्दारी साथ के भन्नु पर्यो भने तपाईँलाई मनमा लागेको कुरो यहाँबाट निस्केपछि मलाई बोल्न मन त लागेको थियो तर किन बोलिहाल्ने भनेर नबोलेको भन्ने गफ नगर्ने गरी जे समस्या तपाईँले भोग्नु भएको छ वडामा, भातृ संस्थाका साथीहरूले जे समस्या भोग्नु भएको छ, जनप्रतिनिधि साथीहरूले जे कुरा भोग्नु भएको छ, जनप्रतिनिधि र काँग्रेसको बिचको मिलाप नभएको कुरा भए पनि यी सबै कुराहरू आज तपाईँहरूले यो पछिको अन्तर्क्रियामा तपाईँहरूले राखिदिनु भयो भने त्यो काँग्रेसको, नेपाली काँग्रेस केन्द्रीय कार्य समितिकै यो सम्पत्ति हुनेछ। नेपाली काँग्रेसको लागि, यो मुलुकको भविष्यको लागि, लोकतन्त्रको लागि एउटा मार्गनिर्देश बन्न सक्छ। त्यस कारणले मेरो सबै अग्रज तथा साथीहरूलाई मेरो के अनुरोध छ भने हामीले भएका समस्याहरू, चाहे त्यो विकासको कुरा होस्, त्यो पार्टीसँग नीतिगत कुरा होस्, यी सबै विषयमा खुलस्त भएर, मैले अघि नै भने नि, भन्नु मन त लाग्थ्यो यार, किन भनिहालौँ भनेर फलानु रिसाउँछ भनेर बाटोमा यस्तो खालका कुरा गर्न नपर्ने गरी तपाईँहरूले मनका कुराहरू सबै भनेर सहयोग गरिदिनु होला भन्ने मैले आशा लिएको छु। अर्को कुरा, पार्टीमा अब निर्वाचन प्रणालीमा केही समस्याहरू देखिएका छन्, जसका कारणले गर्दाखेरि एमालेसँग गठबन्धन गर्दै गर्दाखेरि संविधान संशोधनको एउटा बुँदा तपाईँहरू सबैलाई थाहा छ। नेपाली काँग्रेस एक्लैले संशोधन गर्न सक्ने अवस्था रहँदैन र एमाले र काँग्रेस भएर पनि यो संशोधन हुनेवाला छैन। यो सर्वसम्मत भयो भने मात्रै यो संशोधन हुन्छ। तपाईँहरूले दिएका सुझावहरू त्यसका लागि पनि काम लाग्न सक्छ। काँग्रेसको सुझाव यति बोल्ड सुझाव भएर जाओस्, संविधान संशोधन हुँदाखेरि कोही पार्टी त्यसको विपक्षमा नहोस् र सबैको सहमतिमा संविधान संशोधन हुने कुरा तपाईँहरूलाई म अवगत गराउन चाहन्छु। र मैले भने निर्वाचन प्रणालीको कुरा गर्दै थिएँ। निर्वाचन प्रणालीमा 33% महिलाहरूको अनिवार्यता अहिले भइरहेको अवस्था छ। म सबै महिला दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू अगाडि आउनुहोस्, सशक्त भएर अगाडि आउनुहोस्। तपाईँहरूलाई भोलि अवसरै अवसर छ। यो ओडादेखि केन्द्रसम्म हुने अवसरहरूमा फेरि हामीले खोज्न नपरोस् कि क्रियाशील फलानले लिँदैनौँ, क्रियाशील नभएका मान्छेलाई फेरि हामीले हाम्रो पार्टीको प्रतिनिधि बनाउन परोस्। यो विषयमा म सबै साथीहरूलाई, महिला साथी दिदीबहिनीहरूलाई पनि मैले अनुरोध गर्न चाहन्छु। र सबै भातृ संस्थाका साथीहरू, तपाईँहरू किन मुर्झाउनु भएको छ? नेपाली काँग्रेसले गरेका कामहरूले कुनै क्रियाशील साथीहरूको, कुनै नेपालीको शिर निहुरिने अवस्था छैन। नेपाली काँग्रेस त्यस्तो काम गर्दैन। नेपाली काँग्रेसको क्रियाशील सदस्य जहाँ जान्छ ठाडो शिरले चौडा छाती गरेर हामी जान सक्ने नेपाली काँग्रेसको नीति सिद्धान्त छ। हामी त्यसरी हिँड्नुपर्छ। हामीलाई एउटा कुराको समस्या के छ भने प्रशिक्षणको कमी हामीलाई छ। एउटा कुनै अर्को दलको साथीले प्रतिवाद गर्यो भने हामी तर्कसहित उत्रिन सक्दैनौँ, यो हाम्रो कमजोरी हो। र हामीले अर्को कुरामा हामीले के विश्वास गरिरहेका छौँ भने अब 84मा त काँग्रेस सकियो भन्छौँ हामी, कसैले चिया पसलमा भनिदिन्छ, अनि हामी के भनिरहेका छौँ भने हो भन्छौँ हामी। हामी सोध्दैनौँ कसरी, हामी सोध्दैनौँ नेपाली काँग्रेसभन्दा अर्को के हो यहाँ, यो मुलुकमा कुन चाहिँ दल छ भन्ने हामी प्रतिवाद गर्दैनौँ, हो हो भन्छौँ। अब फेरि हामी अर्को ठाउँमा गएपछि हामी भन्छौँ सकियो, अब नेपाली काँग्रेस त्यसै कहाँ सकिन्छ? सकिने काँग्रेस हो र म सकिउँला, तपाईँ सकिनु होला, अर्को सकिएला, तर नेपाली काँग्रेस सकिने। यो कुरामा हामी किन प्रतिवाद गर्न सक्दैनौँ? नेपाली काँग्रेस यही पार्टी होइन छानी छानी काटेको सघाउनुको लागि, जरै काटिदिने टुप्पै काटिदिने गरेको होइन र, तर सकिन त। के भयो आखिर? नेपाली काँग्रेस जुन बाटोमा हिँडेको छ, जुन सिद्धान्तमा हिँडेको छ, त्यही सिद्धान्तमा आएर फेरि लम्पसार पर्नु परेन र माओवादीलाई। एमाले हाम्रै बाटोमा हाम्रै ट्र्याकमा आएर अगाडि बढेको होइन र। त्यस कारणले नेपाली काँग्रेसको शक्ति, म एउटा नेपाली काँग्रेसको क्रियाशील सदस्य भएर हामीले बुझ्न सकेनौँ भने त्यो मेरो गल्ती हो, काँग्रेसको गल्ती होइन। त्यस कारणले हामीले हरेक ठाउँमा प्रतिवाद गर्दाखेरि निडर भएर प्रतिवाद गर्छौँ। नेपाली काँग्रेसको पालामा केही गरेको छ भने मुलुकलाई सेन्टरमा राखेर, मुलुकलाई केन्द्रबिन्दुमा राखेर गरेको छ। धेरै ठाउँमा तपाईँहरूलाई कुरा आउँछ, तपाईँ पनि त्यसैमा विश्वास गर्नु भयो होला, म पनि त्यसैमा विश्वास गरेर आएको हुँ। सब मुलुक सब बेचेर उद्योग धन्दा बेचेर खायो काँग्रेसले भनेर, यही न तपाईँहरूले सुन्नु परेको छ। तर राज्यले प्रत्युत्पादन हुने कम्पनीहरूलाई राज्यले उठाएको करबाट, तपाईँ हामीले तिरेको करबाट त्यहाँ तलब खुवाउनु पर्ने अवस्था भयो भने त्यो उद्योगलाई के भन्ने? त्यस्ता खालका उद्योगहरूलाई विस्थापित गरेर नयाँ खालका उद्योगहरू स्थापित गरेको नेपाली काँग्रेस, यो हामीले भन्न सकिरहेका छैनौँ। हामीले एउटा बाँसबारी छाला जुत्ता बिक्दै गर्दाखेरि त्यसले कति फाइदा गर्यो भन्ने कुरा हामीले भनेका छैनौँ। हामी भन्छौँ के बाँसबारी छाला जुत्ता बिक्यो, जनकपुर चोर कारखाना बिक्यो, भिरकुटी कारखाना बिक्यो, हामी बिक्यो मात्रै भन्छौँ। त्यसपछि के गर्यो काङ्ग्रेसले? त्यो कुन चाहिँ नीति थियो काङ्ग्रेसको? यो कुरामा हामीले अध्ययन गरेका छैनौँ। यो समस्या काङ्ग्रेसको होइन, यो समस्या हाम्रो हो। यो काङ्ग्रेस, यो समस्या मेरो हो। म त्यो प्रति अनभिज्ञ हुने भने त म हो नि त, काङ्ग्रेस होइन। काङ्ग्रेसको त आफ्नो नीति सिद्धान्तमा अडिग छ, तर म मेरो अनभिज्ञताका कारणले गर्दाखेरि यस्ता खालका कुराहरू पनि हामीले लिनु परिरहेको अवस्था छ। अहिले नयाँ शक्तिले केही कुराहरू बाहिर ल्याएर ठुला कुराहरू गरेको छ। हामीले के भन्न सकिरहेका छैनौँ भने आफ्नो घाँस काटेर राखेका पैसाहरूको दुरुपयोग गर्यो भन्न सकिरहेका छैनौँ। हामी के भनिरहेका छौँ, उसलाई थुन्यो किन थुन्यो, फलानाले पनि खाएको थियो उसलाई किन थुनेन भनिरहेका छौँ। हामीले भनेका भरमा कोही मान्छे थुनिन्छ र? न्यायालयलाई त्यसको प्रमाण चाहिन्छ होला, पक्का प्रमाण चाहिन्छ होला, त्यसको साक्षी चाहिन्छ होला, त्यसको प्रक्रिया होला, तर हामी त्यो भनिरहेका छैनौँ। हामी ठ्याक्कै के भनेका छौँ भने फलानालाई थुन्यो, फलानालाई थुन्यो। त्यो फलानुको विषयमा हामीले अध्ययन गरेका छैनौँ। सामाजिक सञ्जालमा जे आयो हामीले त्यसैले आधार मानेर हामी भनिरहेका छौँ, त्यसैले हामीले ट्याग गरेका छौँ, त्यसैले हामीले लाइक गरेका छौँ, त्यसैले हामीले कमेन्ट गरेका छौँ। हामीले के भन्न सकेका छैनौँ भने होइन, न्यायालयलाई प्रमाण चाहिन्छ, प्रमाण सहित जसले उजुरी दिन्छ त्यसपछि मात्रै त्यसमा न्यायालय लाग्ने हो, प्रहरी प्रशासन लाग्ने हो, उजुरी लाग्ने हो भन्ने कुरामा हामी जान सकेका छैनौँ। त्यस कारणले साथीहरूलाई मैले धेरै कुरा नराखिकन यो राष्ट्रिय राजनीतिको रूपमा जुन छ यसमा तपाईँ हाम्रो ठुलो रोल हुन्छ। क्रियाशील साथीहरूलाई म भन्ने गर्छु, क्रियाशील साथीहरू भनेको नेपाली काङ्ग्रेसको नेता हो। यो अगाडिको रोहबरमा बस्ने हामी सबै कार्यकर्ता हौँ। हामी तपाईँहरूले काम गर्न पठाउनु भएको छ हामीलाई, हामी काम गर्न तयार छु है भनेर तपाईँहरूसँग कसम खाएर हामी आएका छौँ। त्यस कारणले तपाईँहरू नेता हो, नेपाली काङ्ग्रेसको सबैभन्दा ठुलो नेता क्रियाशील सदस्यहरू, वडा सभापतिहरू, तपाईँहरूले यो कङ्ग्रेसलाई धान्नु भएको छ र आज धानिएको छ। त्यसैले तपाईँहरू बलियो हुनु पर्यो। कङ्ग्रेसलाई बलियो बनाउनको लागि तपाईँलाई लागेको, तपाईँको क्षेत्रमा, तपाईँको भूगोलमा भएका समस्याहरूलाई अगाडि हामीले ल्याउन सकेनौँ भने त्यो कङ्ग्रेस तपाईँको क्षेत्रसँग, तपाईँको भूगोलसँग, तपाईँको आवश्यकतासँग, त्यहाँको जनताको विकासको आवश्यकतासँग अनभिज्ञ रहन सक्छ। यी सबै कुराहरू कोही जरुरी छैन कि नेपाली काङ्ग्रेसले तपाईँसँग सुझाव मागिरहोस्। तपाईँले जतिखेर पनि नेपाली काङ्ग्रेसलाई लिखित सुझाव दिन अधिकार वडा सभापतिज्यूहरूलाई छ, क्रियाशील साथीहरूलाई छ। त्यस कारणले पार्टीलाई मजबुत बनाएर अगाडि जानुपर्ने जरुरी छ। हामी अलिकति सामाजिक सञ्जालपट्टि हामी बढी लहकेका हौँ भन्ने जुन अहिले आइरहेको अवस्था छ, यी सबै कुरोलाई चिरेर नेपाली काङ्ग्रेस, अब नेपाली काङ्ग्रेस अब आउने 15औँ कार्य समिति, महाधिवेशन कार्य समिति कसरी अगाडि बढ्न सक्छ र यसलाई दिने बल भनेको तपाईँहरूको सुझाव हो। त्यही सुझाव सङ्कलन गर्नको लागि हरेक जिल्लामा एक एकजना केन्द्रीय प्रतिनिधिहरू पठाएर पार्टीले तपाईँहरूको सुझाव माग गरेको छ र यो सुझावलाई तपाईँहरूले सही सुझाव लमजुङबाट जाओस्, सुन्दर बजारबाट सही सुझाव जाओस् भन्ने मैले अपेक्षा गरेको छु।
जति बिगारेको छ माथिले बिगारेको छ। र अर्को कुरो अहिले के आएछ भने यो जुन क्रियाशील रिन्यू गर्नेमा एक त चर्को त चर्कै भए अलिकति, अब यो चाहिँ यसलाई पनि एकै वर्ष रिन्यू गरिदियो, एक वर्ष उठाउन थाल्यो भने अलिक कम हुन्थ्यो। भरेको सबैलाई त्यही अरे। त्यसो भए काङ्ग्रेसमा लाएर किन भयो नि? हामी एमाले भयो नि भयो नि, रापरमा भयो नि भयो, जहाँ गयो नि भयो, के कारणले दिने? यसको उत्तर केन्द्रीय सदस्यले दिनुपर्छ। त्यो एमालेलाई क्रियाशील कसरी किन दिने? र हाम्रो गएको ग्रुपले नै प्रतिनिधिहरूले नै भन्नुभयो जो क्रियाशील दिनुभयो सबैलाई दिनु अरे। त्यसो भने सबै एमाले एकछिनलाई चुनाव जित्नलाई बाँड्छन् क्रियाशील। के पार्टीको के गहन हो? के उही हो काङ्ग्रेसको? जसलाई पनि क्रियाशील मकैबाट चाहिँ बाँड्ने हो र? जसले काङ्ग्रेसको काम गर्ला त्यसो पनि केही होला, यी मान्छेलाई क्रियाशील दिउँ भन्ने त्यसो पनि केही होला नि, त्यसै बाँड्दैन क्रियाशील। त्यसो भएर यस्तो कुरोलाई कस्तो निर्देशन दिएर पठायो कि हामीलाई निर्देशन दिने मान्छे त्यस्तै हुनुहुन्छ कि उहाँले नबुझेर भन्नुभयो कि? त्यसकारण मलाई पार्टी सभापति निकालिदिए हुन्छ, काङ्ग्रेसबाट निकालिदिए हुन्छ। म 1 2 3 ती कम्युनिस्टमा लागेका ती अपराधीलाई म दिन्न, म क्रियाशील भराउन्न ल जिल्लालाई भराउँछ भने।
हामीले जिताएर पठाएको मान्छेसँग गुनासो पुग्दाखेरि चाहिँ तिमीहरूले भनेको कुरा हुँदैन भन्ने त्यस्तो आक्षेप आएपछि हामीले सङ्गठन, हामीले चुनावको दौरानमा धेरै कुराहरू गरेका थियौँ। उहाँहरूले दिनुभएको वचनहरूलाई जनता सामु हामीले राखेका थियौँ र त्यही कुरोहरू राख्दाखेरि अहिले ती कुराहरू हामीले पुरा गर्न सकेका छैनौँ। क्रियाशीलको भर्ने बेला भयो, रिन्यु गर्ने बेला भयो, आऊ भन्दाखेरि तिमीहरूले हामीलाई के दियौ भन्नुहुन्छ।
24 जनामा उहाँहरू लगभग 7-8 जना चाहिँ बाहिर हुनुहुन्छ। अरू साथीहरू पनि धेरै साथीहरू चाहिँ निष्क्रिय रहेको हुनाले र मैले धेरै साथीहरूलाई दोष दिन भन्दा नि मेरो अधिकार कतिसम्म हो त्यो म प्रमुख अतिथिजीलाई चाहिँ अनुरोध गर्न चाहन्छु। र अरू मैले स्थानीय चुनाव वडा अध्यक्षसम्मको चुनाव हुँदाखेरि म सभापति भइसके पछाडि मैले 12वटा टोल थियो, 12वटै टोलमा टोल समितिको गठन गरेको थिएँ। भातृ संस्था र स्वदेशी संस्थाहरू महिला र तरुण र नेपाल विद्यार्थी सङ्घको चाहिँ वडा स्तरीय समिति चाहिँ मैले फर्मेसन गरेको थिएँ। उहाँहरूलाई पनि मैले धेरै क्रियाशील गर्न सकिरहेको अवस्था छैन। त्यो धेरै कुराहरू मभन्दा प्रवक्ता वडा सभापतिज्यूहरूले पनि भनिराख्नु भएको छ। र अर्को म प्रमुख अतिथिजीलाई के पनि ध्यान आकर्षण गर्न चाहन्छु भन्दा यो अहिलेको अधिवेशनभन्दा पहिला जुन स्थानीय चुनाव आयो, पहिलो स्थानीय चुनावबाट नै 6 नम्बरलाई अलिकति विकृत रूपमा गिजुल्ने कामहरू भएको थियो र त्यहीमा केही विद्रोही साथीहरू पनि निक्लिनु भएको थियो, उहाँलाई कारवाही गरेको थियो। र अहिले मैले क्रियाशील नवीकरण गर्दै गर्दाखेरि जो जिल्ला कार्य समितिमा समेत रहनुभएको साथीहरूको नवीकरणको मबाट आइपुगेको छैन र मैले उहाँलाई के जवाब दिने हो? यदि उहाँलाई चाहिँ मैले फेरि पुनः नवीकरण गराउनु पर्ने हो कि मैले बोलाउँदाखेरि मैले 6 नम्बरमै कार्यक्रम गर्दाखेरि 6 नम्बरकै महाधिवेशन प्रतिनिधि, पूर्व सभापति, जिल्ला कार्य समितिको सदस्यहरू लगायत सबैलाई त बोलाउनु पर्ने होला। बोलाउँदै गर्दाखेरि उहाँहरूकै रोबारोक गर्दा उहाँहरूलाई नै मैले नवीकरणको पत्र दिन सकिनँ भने मेरो दायित्व के हो त? होइन, यसको पनि मलाई चाहिँ सभापति आइदिनु भएको भए सभापतिले मैले सोध्ने थिएँ र अहिले उपसभापति र दुईटा सचिवहरू हुनुहुन्छ, उहाँले यसको छलफलको चाहिँ उ गरिदिनु होला। म।
मैले बढाइराखेको छु र मेरो वडामा तरुण दल, महिला सङ्घ, भुपुर सङ्घ सम्पूर्ण मैले गर्नुपर्ने भातृ सङ्गठनको जुन हाम्रो कमिटीहरू मैले गठन गरिसकेको छु र त्यो क्रियाशील रूपमा आफ्नो क्षेत्रमा लागेर काम पनि साथीहरूले गरिराख्नु भएको छ। यिनै कुराहरू।
कुरा त्यही नै होइन। अनि जितेर गएपछि त वडाका नगरका कसैले गयो भने म त चिन्दिनँ तँलाई, हिजो चुनावमा लड्ने बेला त तिन पुस्तै चिन्नुहुन्थ्यो। मैले जब जितेर गइसकेपछि कसैले कुनै समस्या लिएर भेट्न गयो भने को होस् त, कहाँ हो, तँलाई म चिन्दिनँ भन्नुहुन्छ। तपाईँ हो कि होइन भन्नु त तपाईँहरू को कसले के के भन्नुभएको छ?
गरिदिनुहोस्। मलाई असाध्यै सराहनीय लाग्यो र यो कुरो अलिकति मलाई कहाँनिर अलिकति तलमाथि भयो जस्तो लाग्यो भने यहाँ हाम्रा जुन जनप्रतिनिधिहरू हुनुहुन्थ्यो नि, पहिला जनप्रतिनिधिलाई बोल्न दिएर त्यसपछि पार्टी सभापतिलाई बोल्न दिएको भए सुनमा सुगन्ध हुन्थ्यो जस्तो लाग्छ मलाई। यस्ता आमूल क्रियाशील सदस्यहरूले यो भिजन लिएर आएछ भनेर वार्डमा भन्न पाइन्थ्यो होला। युवा पुस्ता पुरा विदेशी सक्यो, आँखा नदेख्ने लौरो टेक्ने बुढालाई क्रियाशील बाँडेर के पाउनुहुन्छ? पाउनुहुन्छ केही छ अस्तित्व? कसलाई दिने यो क्रियाशील? लाग्यो भनेर लाइनलाई दिने हो नि। 84 वर्षको बुढी आमालाई क्रियाशील बाँडेर अर्थ छ? हामी साँचगाँठी गरिरहेको ओली सरकारसँग, ओली बाले अस्ति भर्खर भनेको कुरो, युवा जति सबैलाई विदेश पठाऊ, छोरछोरी यहाँ भएका छोरछोरी धेरै पाऊ अरे। हामीले सिकाउने गुरु त्यस्ता छन्। कसले आएर राष्ट्र धान्ने? हाम्रै ठुला नेताहरूसँग अनुशासन छैन। हामी वार्ड सभापतिहरू हेर्नुहोस्, म 3 नम्बर वार्डको वार्ड सभापतिलाई भन्छु, अनागमा विद्यालयमा पढाउँदै गरेको मेरो गुरुलाई लिएर गएर रुखमा झुन्ड्याएर गोली ठोकेर मार्ने को छोरालाई हामीले गएर सम्झाएर ए बाबु हँसिया हथौडामा भोट हाल भन्न लगाउने तपाईँहरू होइन हो कि होइन? अनि हाम्रा ठुला नेताहरूको त अनुशासन भयो, एक्लै सक्छ त बाबा, सक्दैन।
दुई दिन खलीको खाएपछि त युवा जति सक्दैन। अब तिनलाई हामीले टिकट दिने कि नदिने? अर्को कुरो त्यो टिकट के भन्छ, अब बुझेकै मान्छे हो, पार्टी सभापति गरेको मान्छे हो, तर अब हामी त बुढो भयो किन लिने, भोट त हाल्न सक्छ नि। अर्को भोट हाल्को टाइममा एउटा बहाने भए के गरेछ, म त सक्दैन, हाल्दै त छोरालाई, छोराले भोट हालिदिन्छ नेपाली काङ्ग्रेसमा, बाउलाई काट्छु मार्छु भनेर लैजानेले हालिदिन्छ।
अहिले यहाँ 11वटा वडा अध्यक्षले भन्नुभयो, सबै असन्तुष्ट कुराहरू आए, सन्तुष्ट र मिठा कुराहरू खासै आएनन्। म नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य, क्षेत्रीय प्रतिनिधि, 60 वर्षलाई लतारेर 1 नम्बर वडाको वडा सदस्य जितेको, वडा अध्यक्ष हारेको, नीलकण्ठ अधिकारी मेरो नाम। मलाई धेरै कुराहरू भन्नु छैन, अब यसले धेरै समय लिन्छ भने धेरै समय लिँदिनँ म, प्रायः धेरै समय लिने र तिता मिठा कुरा बोल्ने गरेको, अहिले म त्यसो गर्दिनँ। म सर्टकटमा गएँ। सबभन्दा पहिल्यै मैले के लागेँ भनेदेखि नेपाली काङ्ग्रेसका जहाँ जहाँ गढहरू छन् त्यहाँ मन्त्रीहरूले योजना पार्न पर्यो। नम्बर 1, योजना पारे नै त काङ्ग्रेस बन्छ, पैसै नदिए त के लेखा काङ्ग्रेसले, के पारेका काङ्ग्रेसले भन्ने हामीले त्यस्तो पायौँ। योजना पारिदिनु पर्यो। हाम्रो त अहिले धनी जिल्ला छ, मन्त्रीको धनी जिल्ला, प्रदेशमा दुईवटा, केन्द्रमा एउटा, केन्द्रमा त गिलुङतिर हाल्ने मन्त्री भएको हुनाले यहाँ नआउला। त्यसै कारणले गर्दा तल्लो बेल्न परेका हाम्रा दुईवटा साथीहरूले माथि नहालिदिनु होला अनुरोध गरेँ मैले।
अनि जित्ने मान्छे जितिएछ, हामी जितेछ भनेर खुसी भएर गम्भीर हिँड्छौँ, हार्ने मान्छे घर आउँछौँ। अनि त्यसपछि अब प्रजातान्त्रिक प्रक्रिया हारिन्छ, फेरि त्यसपछि चुनाव हुन्छ, ए त्यसले मलाई यस्तो गरेको हो, त्यो परिवर्तन गर्नु परेको छ हामीले। हाम्रो अधिवेशन सकेपछि, चुनाव सकेपछि अधिवेशन हुनपर्छ। फेरि अहिले नेपाली काङ्ग्रेस एकदम धराशयी अवस्थामा छ। हाम्रो साथीहरू नेतृत्व तहमा हुनुहुन्छ, अनि त्यसपछि नेतृत्व तहमा हुनुहुन्छ, अनि 84मा घन्टीले जित्छ अहिले भनिसक्नुभयो। हाम्रो के अरे 7 नम्बर वडाको वडा सभापति हिराबहादुर सापकोटाले भन्ने कुरा एकदम सही छ। हामी अब तपाईँको पार्टीभित्र विद्रोह गर्छौँ, विद्रोह गरेर पार्टीको चिन्हलाई के अरे नलेखेर अरू चिन्हमा भोट हाल्छौँ, त्यसपछि बढी ठुला कुरा गर्छौँ। अस्ति दसैँ अगाडि चाहिँ उहाँले उहाँ के अरे अन्नपूर्णको थानमा मिटिङ बस्नुभएको थियो कि उहाँलाई के नपुग्या हो, शुभकामना आदान प्रदान कार्यक्रम राख्नुभएको थियो कि के नपुग्या हो। यदि पार्टीमा बस्ने अनुशासनमा बस्नुपर्छ, पार्टीमा जे पनि गर्न पाइन्छ। अस्ति एउटा बिहा थियो, हाम्रो पार्टीबाट गएका मान्छे त्यहाँ बिहामा आउनुभयो, हाम्रो साथीहरू काङ्ग्रेसका साथीहरू, अनि त्यहाँदेखि त्यसपछि उहाँलाई चाहिँ भगवान् मानेर जानुभयो क्या, के भन्ने त्यहाँ मसित गरेँ म त जान्दिनँ त।
गर्न पाउने हो। केन्द्रले एकैचोटि लादेर के सदस्य बनाउँछ भने यहाँ वडा सभापतिले अनेक गरेर वर्षौँ दिन दुःख गरेका कुराहरू पनि कुनै काम लाग्दैन। तसर्थ वडा सभापतिहरूलाई अधिकार दिएर वडा सभापतिहरूलाई नै थाहा हुन्छ त्यहाँको कुरा। जति वडा सभापतिहरूलाई थाहा हुन्छ त्यति जिल्ला सभापतिलाई पनि थाहा हुन्न। जुन जुन वडा सभापतिहरूलाई बलियो बनाउन सकियो भने भोलिका दिनहरूमा नेपाली काङ्ग्रेस बलियो हुने कारण यही हो। हस्त जय नेपाल।
होला अब छैन। नेपाली काङ्ग्रेसमा के छ भने तीन टाइपका मान्छेहरू छन्। तपाईँको महत्त्वकांक्षी, स्वार्थी र तपाईँको निस्वार्थी मान्छेहरू छन्। हामीले त निस्वार्थी मान्छेहरूले त लाइन गरेर तपाईँको यहाँ भोट हालिदिएको छ, तपाईँलाई पार्टीभित्र काम गरेको छ, म काङ्ग्रेस हुँ भनेको छ, तपाईँसँग कसैसँग उ गरेको छैन। अहिले लगभग मैले एउटा चाहिँ मेरो एउटा एनालिसिसमा हेर्दाखेरि तपाईँको के रहेछ भन्दाखेरि 10% मान्छे महत्त्वकांक्षी रहेछ। सधैँ ऊ पदमा हाबी मात्रै भइरहने, पदमा पनि पार्टीमा मात्रै पार्टीमा पनि हाबी हुने, अनि तपाईँको उसको चाहिँ राज्यको पदमा मात्रै महत्त्वकांक्षी हुने, अनि त्यहाँदेखि ऊ सधैँ चाहिँ त्यसमा मात्रै बसिदिरहने। अनि त्यहाँदेखि अर्को स्वार्थी मान्छे को हुन्छ भने त्यो 20% मान्छे, त्यो 20% मान्छे चाहिँ त्यो महत्त्वकांक्षीको चाकरी गर्ने, अनि त्यहाँदेखि तपाईँको लिएर आएर के गर्ने, महत्त्वकांक्षीको चाकरी गरेर अनि तपाईँको चाहिँ लिएर आएर उनीलाई भ्रम फैलाएर जनता त्यो निस्वार्थी मान्छेलाई चाहिँ भ्रममा पारिदिने। अनि त्यही कारणले गरेर अहिले युट्युब र यो सामाजिक सञ्जालले सबै मान्छे सचेत भएछन् केन्द्रीय सदस्यज्यू। अनि त्यस कारणले यो कुरा चाहिँ के भने उनीहरूले त्यो कुरो चाहिँ सबैले बुझेर मनन गरेर भोलि बिहान गएर के गर्नुपर्छ भने त्यही कारणले गर्दाखेरि अहिले हाम्रो क्रियाशील रिन्यू गर्न समस्या आइरहेको छ, साधारण सदस्य लिन इन्कार गरिरहेका छन्। अब यही पाराले जाने हो भने हाम्रो सङ्गठन चाहिँ एकदम कमजोर हुन्छ। मैले अब प्रशिक्षणका कुरा हामीले अहिले यहाँ बोलिरहेको थिएँ, प्रशिक्षणको कुरा हामीले त्यो मान्छे त्यो 70% मान्छेलाई गर्ने होइन, प्रशिक्षण चाहिँ त्यो महत्त्वकांक्षी 10% र त्यो नेपाली सङ्गठनभित्र रहेका 20% मान्छेलाई प्रशिक्षणको जरुरत पर्छ। यो कुरा केन्द्रमा पठाएर त्यस्तै किसिमको एउटा चाहिँ एउटा नीति नियम बनाएर माथि पठाइयोस् भन्दै मैले मेरो एउटा सानो सुझाव दिएँ। जय नेपाल।
नेताहरूको रोजाइ बहुलवादी पद्धति, शासन पद्धति बहुलवादी रोज्ने,
र आफू चाहिँ निर्दलवादी हुने, आफ्नो ज्वाइँ, आफ्नो भान्जा, आफ्नो हनुमान्ते, आफ्नो यस्तै यस्तै रोज्ने। पार्टी बिग्रिने कारण यिनै हुन्। यसो सुध्रन पर्यो नि नेताहरू, पहिले मूल्याङ्कन हुनु पर्यो नि पार्टीभित्र, नेपाली काङ्ग्रेसभित्र। नेपाली काङ्ग्रेस एउटा प्रजातान्त्रिक पार्टी हो, यो कानुनी राज्यको सिद्धान्तलाई अवलम्बन गर्दछ। यहाँ कानुनको पालना हुन्छ, यहाँ नीतिको पालना हुन्छ, यहाँ नैतिकताको पालना हुन्छ, यहाँ आदर्शको पालना हुन्छ भनेर हामीहरू नेपाली काङ्ग्रेसमा लागेका हौँ।
नौलो र ठुलो कुरा जस्तो नि लागेको थिएन। मलाई नचिन्नेहरू पनि यहाँ हुनुहुन्न जस्तो लाग्छ। र यहाँ आस के अरे यो ड्यासमा बस्ने अतिथिगणहरू मलाई लाग्छ मैले एक दुईजनाको मात्रै मैले आनी बानी थाहा पाएको छैन। मैले नाकमा सिँगार पुस्न नजान्नेदेखि मलाई यहाँहरूले देख्नुभएको छ र उहाँहरूलाई मैले ताते तातेर गरेर हेर्दादेखि नै मैले दाईहरू भनेर सम्बोधन गर्ने सम्पूर्ण अग्रज दाजुहरू हुनुहुन्छ। उहाँहरूले पार्टीलाई गर्ने गतिविधि, पार्टीलाई गर्ने सेवा, अहिले गरिरहेको परिवेश सबै मलाई थाहा छ। मैले यहाँहरूलाई यहाँभन्दा यहाँ भन्न अघि अरू भन्न चाहन्न, किनभने मैले व्यक्तिगत दोष र सम्बोधन, समर्थन र उहाँहरूलाई उकासेर पनि मैले केही पाउन जस्तो लाग्छ। उहाँहरूले अहिले विदेशीका दाजुभाइहरू हाम्रो 84मा भोटको हाम्रो रुटिन अनुसार नआउनु पनि सक्नुहुन्छ। नेपाली काङ्ग्रेसलाई आफ्नो मन धन दिने दाजुभाइहरू, त्यसको लागि हामीले अलिकति तिथि र मिति तय गरेर हाम्रा दाजुभाइहरूलाई हाम्रा वडा वडाबाट, हाम्रा गाउँ गाउँबाट त्यस्ता दाजुभाइहरूलाई पनि अलिकति हामीले पार्टीले सम्झाउनु पर्ने हुन्छ। उहाँहरूले तन पनि दिनुहुन्छ, मन पनि दिनुहुन्छ, उहाँहरूले आवश्यक परे प्राण पनि दिनुहुन्छ। र अर्को कुरा चाहिँ महिला सङ्घको एउटा नेतृत्व लिएको कारणले मलाई पनि चित्त दुख्छ। मैले पनि उठेको थिएँ के अरे महाधिवेशन प्रतिनिधिमा महिलाको तर्फबाट 3टा भोटले हारेको, के 13 भोटले हारेको भनेर मलाई यहाँ सूचना आएको थियो। मैले जानकारी त्यो पाएँ। मलाई त्यो 13वटा भोटले हारेको मलाई मतलब छैन। मलाई काङ्ग्रेस एउटा सङ्गठित तरिकाले, सुसङ्गठित तरिकाले नेपाली काङ्ग्रेसले देश हाँकेको देख्न पाए पुग्छ भनेर मैले सन्तोष लिएको थिएँ। मलाई हार्यो कसले हार्यो, काङ्ग्रेसले हार्यो, कसले जित्यो, काङ्ग्रेसले जित्यो, मलाई त्यो मतलब छैन। त्यसको त्यो इख र बीजारोपण चाहिँ नेपाली काङ्ग्रेसका नेताहरूभित्रै हुँदो रहेछ। हेर्नुहोस्, हामी जस्ता एउटा दिदीबहिनीहरूलाई एउटा बाटो देखाउने दाजुभाइहरूले नै त्यसको विभेद गर्ने हुँदो रहेछ। हामी फेरि तिनटैजना सुन्दर बजारका दिदीबहिनी थियौँ। सबभन्दा मेरो प्रतिनिधि भएर घुम्ने हाम्रो सुकमाया बहिनी यहीँ हुनुहुन्छ। उमेरको कारणले म बहिनी हुन्छु, बधाई दिने मै होला, सुकमायाजीले बोल्नुहुन्छ यहाँ। त्यही भएर हामीलाई त त्यस्तो लाग्छ, तर हाम्रा नेताहरूको मन किन साँगुरो, किन छाती सानो बनाउनुहुन्छ, जहिले पनि विभेदको दृष्टिले हेरिदिनुहुन्छ।
त्यति ठुलो कुर्बानी गरेको कृष्ण प्रसादजी किन सन्यासीको रूपमा बस्नुभएको? उहाँ मात्रै होइन, यहाँ लमजुङमा पनि अहिले समय छैन, म धेरै व्याख्या गर्दिनँ। यहाँ लमजुङमा 4 सालमा सङ्गठन बनाएको मान्छे गङ्गोत्तरी पुग्यो। तपाईँ सारा यो के अरे उपल्लो गुरुङ बेल्टलाई यतिसम्म कि आफ्नै मित राणाको मित बनेको चाहिँ गुरुङको छोरालाई काङ्ग्रेस बनाएर लिएर गएर सदरमुकाम लुट्ने मान्छे, कब्जा गर्ने मान्छे सन्यास लिएर गयो। यी सबै कुराहरू पनि खोज्नु जरुरी छ।
मेरो पार्टी सुधार्छु भन्ने सङ्कल्प एकपटक गरौँ। म अब्दुल दाईलाई दोस्रो कुरा आग्रह गर्न चाहन्छु, पार्टीमा को इमान्दार हो, को नैतिकवान हो, को पार्टीप्रति वफादार हो भन्ने कुरा पार्टीको जीवन्त राजनीतिक जीवनमा महत्त्वपूर्ण स्थान राख्छ। त्यस कारणले गर्दा जिम्मेवारीको हकमा जिम्मेवारी दिँदै गर्दाखेरि पार्टीभित्र इमान्दार, स्वच्छ र इमान्दार छवि भएका मान्छेहरूले पार्टी प्रतिनिधित्व गर्ने हो भने पार्टीको आकर्षण आफै बढ्दै जान्छ। यो प्रति पनि नेपाली कङ्ग्रेसले त्यो खालको वातावरण सिर्जना गरेको छैन। मलाई लाग्छ यो प्रति पनि ध्यान आकर्षण हो। र सबैभन्दा ठुलो समस्या पार्टीको निर्वाचनको टिकटको सन्दर्भमा देखिन्छ। नेपाली काङ्ग्रेसको समस्या सबैभन्दा बढी उल्झन हुने परिस्थिति निर्वाचनमा देखिन्छ। निर्वाचनमा जो मान्छे लोकप्रिय छ, जो मान्छे काङ्ग्रेसको राजनीतिको आस्था र निष्ठालाई इमान्दारीका साथ पालना गर्छ र निर्वाचित भइसकेपछि पनि काङ्ग्रेसको मर्मलाई मात्र होइन, त्यो भूगोललाई, त्यो क्षेत्रलाई, त्यो त्यहाँको विकास निर्माणलाई चाहिँ अगाडि बढाउने खालको नेतृत्व को हो भन्ने कुरा पार्टीको निर्वाचनको बेलामा हामीले त्यो इमान्दारिता देखाउन सकेनौँ। म तपाईँलाई आग्रह गर्न चाहन्छु, राइनसको
आशीर्वाद लिएँ भने म बलियो हुन्छु भनेर जान्छ।
यो टिकट दिने बेलामा चाहिँ मेरो यो केन्द्रीय प्रतिनिधि केन्द्रीय सदस्यज्यूलाई पनि मेरो अनुरोध के भन्दा वार्डको वार्डमै छिनाफाना हुनु पर्यो। त्यहीकाले जो छ क्रियाशील सदस्यले नै चुनेर त्यहाँको वार्ड अध्यक्ष पनि वार्ड सभापति पनि चुन्ने व्यवस्था हुनु पर्यो। अनि बल्ल त्यो तल एकाउन्टेबल हुन्छ अनि केन्द्रका के नेताको मुख हेर्दैन। अब यहाँ सबै के अरे उलियो हजुरको क्रियाशील सदस्यबाट किन जाने? अब केन्द्र नेता जिल्ला गएर चाहिँ ल भनेर चाहिँ एउटा नेताको चाहिँ मजासँग चाहिँ भजन गाइदिएपछि टिकट पाउने भएपछि सबै त्यत्र विधि क्रियाशील सदस्यको कसले चित्त बुझाउनु लाग्छ? त्यो भए हुनाले क्रियाशील सदस्य जो छन् तिनैले वडा अध्यक्ष चुन्ने र त्यो नगरमा पनि नगरभित्रकाले चुन्ने। जस्तो 17 जना मिनिमम 17 जना छन् नि जुन जो क्षेत्रीय प्रतिनिधि जाने, तिनले चाहिँ नगर के अरे नगरपालिकाको प्रमुखलाई चुन्ने व्यवस्था भयो भने ऊ त तीप्रति एकाउन्टेबल हुन्छ नि, अनि बाहिर जाने कुरो त हुँदैन। त्यस्तो किसिमको भयो भने मलाई चाहिँ गुटबन्दी अन्त्य हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। अब यहाँहरूको विचार के? एउटा।
मात्रै होइन, मञ्चासीन सबै नेताहरू चाहिँ सबै गाउँपालिका र सबै नगरपालिकामा यो कार्यक्रममा पुगोस् भन्ने मेरो चाहना। उहाँहरूलाई मेरो चाहिँ अब प्रदेशमा चाहिँ हार्दिक निमन्त्रणा छ। किनभने यो यतातिरको चाहिँ साथीहरूले बेसरी बोल्ने, यता चाहिँ सुन्ने र निचोड निकालेर नेपाली काङ्ग्रेसले मजबुत बनाउने काम केन्द्रबाट निर्देशित बनाएको यो 100 दिने अभियान हो। मलाई जहाँसम्म लाग्छ अब 10-12 दिन बाँकी छ होला। 9वटा वडाका 10-11वटा वडाका चाहिँ अब वार्ड सभापतिहरूले जे कुरा अभिव्यक्ति गर्नुभयो मेरो 100% चाहिँ अब समर्थन छ। हरेक कुरा नेपाली काङ्ग्रेसको यो लमजुङको सन्दर्भमा संस्थागत ढङ्गले सङ्घीयताको मर्म अनुसार तहगत रूपमा निर्देशित होस्, तहगत रूपमा चाहिँ अब सुझाव सङ्ग्रह र जिज्ञासाहरू माथि जाओस् भन्ने मान्यता मैले राखेको छु। त्यो हुन सकिराखेका छन्, त्यो होस् भन्ने मेरो चाहिँ आग्रह हो। प्रकाशजीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम चाहिँ अब मेरो प्रदेशमा पहिलोचोटि गर्नुभयो। लास्टमा अन्तिममा म एउटा कुरा के भन्न चाहन्छु भने म जनजातिको छोरो हुँ, अन्यथा नलागोस्, म अल्कोहल पनि खान्छु, अलि धेरै खाएपछि झम्म हुन्छ, धेरै झम्म भइसकेपछि जतिसुकै कुरा चाहिँ मलाई आर्थिक उपदेश दिए मैले सुन्न सक्दैन, मेरो मानसिकताले क्याच गर्न सक्दैन। तर म त्यो केही छिनपछि त्यसरी वाग्दियो भने म अलिक छङ्ग हुन्छ। त्यसैले अब्दुल दाई प्रत्येक 8वटा पालिकाको हाम्रो कार्यकर्ताको चाहिँ अब त्यो ह्याङ भएको चाहिँ अब त्यो चाहिँ मानसिकतालाई वाग्ने प्रोग्राम ल्याउनु भएको छ, वाग्नु होला, यहाँहरू सुन्नु होला। यता बोल्ने धेरै हो भने यताबाट बोल्ने काम धेरै होस्। हार्दिक मङ्गल शुभकामना छ, धन्यवाद छ। मेरो के अरे कुरा पनि यहाँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद, जय नेपाल।
यो साङ्गठनिक यो जुन अभियान चाहिँ मलाई के लाग्छ भने जुन यो नेपाली काङ्ग्रेसको महासमितिले चाहिँ पास गरेका महत्त्वपूर्ण कुराहरू र केन्द्रले पनि पास गरेका जुन अबको यो आउने मिसन 84, अब आउने 84 सालको चुनावमा नेपाली काङ्ग्रेसले विजय गर्नको लागि यो 100 दिने विशेष अभियान चाहिँ एउटा फाउन्डेसन जग हो। अब त्यो जुन चुनाव अब आउने चुनाव जित्नको लागि चाहिँ एउटा यो जग हो भन्ने मलाई लाग्दछ। जसरी योभन्दा पहिला पनि हामीले लमजुङमा खुसीको कुरा दुवै प्रदेश हामीले जित्न सफल भयौँ। सायद यो साङ्गठनिक हिसाबले भन्दा पनि प्राविधिक हिसाबले चाहिँ जितेको हो भन्ने मेरो ठहर छ। त्यस कारणले प्राविधिक हिसाबले चुनाव जित्नुभन्दा पनि साङ्गठनिक हिसाबले चाहिँ जित्नुपर्छ, त्यो चाहिँ दिगो हुन्छ भन्ने मलाई लाग्दछ। त्यस कारणले प्राविधिक हिसाबले जित्यो होला, तर यो महासमितिको बैठकले पनि पास गरिसकेको कुरो हो कि अब आउने चुनाव चाहिँ नेपाली काङ्ग्रेस यसरी कहिले माओवादीसँग एलायन्स गरेर कहिले एमालेसँग एलायन्स गरेर अब यसरी चाहिँ चुनाव लड्नु हुँदैन। जति आउँछ र जित्ने गरेर अब सङ्गठन बनाएर चाहिँ काङ्ग्रेस सिङ्गल आफू एक्लै चाहिँ लड्नुपर्छ भन्ने चाहिँ करिब करिब चाहिँ महासमितिदेखि लगाएर केन्द्रको सबै यो निर्णय भइसक्यो हुनाले अब आउने 84को चुनाव चाहिँ हामी कुनै पनि हालतले हामी एक्लै लड्छौँ अनि सङ्गठनले चाहिँ जित्नुपर्छ सङ्गठन गरेर भन्ने चाहिँ एउटा यो 100 दिने अभियान जुन छ, यो एउटा आज चाहिँ यो जुन अभियान चाहिँ एउटा जग हो।
अब 84मा जित्नलाई आजदेखि हामी साङ्गठनिक अभियानमा चाहिँ लागेको हो भन्ने मलाई लाग्दछ। त्यस कारणले अब 84 त अब आउने वैशाखमा त अब 82 भइहाल्छ, त्यसपछि त अब एक वर्षपछि त चुनाव आइहाल्छ। त्यस कारणले हामी एकदमै सशक्तसँग अब इकाइदेखि लाएर केन्द्रसम्म सबै चाहिँ अब सबै हामी यसरी आज जसरी चाहिँ छलफल गऱ्यौँ त्यसरी छलफल गरेर चाहिँ कसरी चाहिँ सङ्गठनलाई चाहिँ मजबुत बनाउने, कसरी चाहिँ बलियो बनाउने हामी त्यो अभियानमा छौँ भन्ने मलाई लाग्दछ। र जिल्लाको हाम्रो वडाको नगरको हकमा सबैभन्दा महत्त्वपूर्ण चाहिँ मलाई लाग्दछ सङ्गठनको लागि नेपाली काङ्ग्रेस रुखको जरा भनेको नै भातृ संस्था भएको हुनाले भातृ संस्थाहरू चाहिँ जिल्लामा, प्रदेशमा, पालिका, वडामा, टोलसम्म चाहिँ भातृ संस्था हुन जरुरी छ। त्यस कारणले यो 11 वडामा त्यो छ कि छैन, कति ठाउँमा छ, कति वडामा छ, कति वडामा छैन र नभएको ठाउँमा कसरी चाहिँ गर्ने भन्ने कुरा हामीले तुरुन्तै यसलाई कार्यान्वयन गर्न जरुरी छ।
जिताउनलाई उहाँहरू चाहिँ धरौटी बस्नु भएको छ कि गाउँमा। प्रत्येक जनताको बिचमा म भएँ, उहाँले चिन्नुहुन्न, यो समुदायमा यो टोलमा मलाई चिन्नु भएको छ, म जिम्मा भएँ, भोट हाल्नुहोस् भन्नुभएको छ उहाँले। तर उहाँले जिम्मा लिएर भोट हालेर गइसकेपछि मैले जितेँ भनिदिनुहुन्छ उहाँहरू, होइन? त्यसपछि उहाँले भनेको कुरा नसुन्न थालेपछि, उहाँले भनेको कुरा नमान्न थालेपछि के हुन्छ भने उहाँहरू पङ्गु हुन्छ। अनि हाम्रो कार्यकर्ता साथीहरू पङ्गु भएपछि के हुन्छ, हाम्रो पार्टी पङ्गु हुन्छ। अहिले भएको समस्या त्यहीँनिर हो, मलाई त्यस्तो लाग्छ है। निर्वाचित जनप्रतिनिधिहरूले आफ्नो साथीहरूले वडामा र नगरमा जुन खालको जिम्मा लिनु भएको छ, उहाँले पत्याउने काम हामीले गऱ्यौँ भने उहाँहरू पत्तिने हो र उहाँ पत्याएपछि पार्टी सङ्गठन बलियो हुने हो। उहाँहरू जब फेल हुन्छ नि हामी पनि फेल हुन्छौँ। अहिलेको मूल ज्वरो त्यहाँनिर हो जस्तो लाग्छ मलाई है।
1 रुपियाँको दरले 365 वर्षमा 365 रुपियाँ उठाउने भन्ने चाहिँ जुन निर्णय भएको छ, यो सच्याउन नसकिने पनि होइन, किन विधान त 200-200 रुपियाँ चाहिँ अहिले तनहुँको चाहिँ यहाँ उदाहरण दिइसक्नु भएको छ। यो बढी भयो भन्ने अधिकांश सम्पूर्ण साथीहरूको अधिकांश साथीहरूको चाहिँ नवीकरण शुल्क बढी नै भयो भन्ने कुरा छ। यसतर्फ पनि जिल्ला कार्य समितिको चाहिँ ध्यान आकर्षण भएको छ। त्यसै गरी यो सभापतिहरूलाई जिम्मेवारी वहन भएन भन्ने कुरा छ। यो सम्पूर्ण कुराहरू चाहिँ हामीले यही हामी बोल्दाखेरि एउटा कुरा बोल्छौँ। यो हामीले विगत स्थानीय तहको निर्वाचनमा पनि मसँग जति पनि कुराहरू आएको थियो, मैले स्थानीय तहको चाहिँ निर्वाचनमा स्थानीय तहबाटै वडा तहबाटै प्रतिनिधि छानेर लिएर आउनुहोस्, एकजना छानेर लिएर आउनुहोस्, मेरो तर्फबाट त्यही भएको थियो। तर कोही साथीहरूले सबै पठाइदिनुहोस् भनेर चाहिँ त्यो कुराहरू आएछ। भने पछाडि त्यो भद्रगोल गरिसके पछाडि त आफूले छानेको व्यक्ति चाहिँ आउने भयो। त्यसरी चाहिँ हाम्रो चाहिँ चुनाव जित्ने साथीहरू आउने भएन। त्यसले गर्दा त्यसतर्फ पनि ध्यान आकृष्ट चाहिँ साथीहरूले गराउनु भएको छ। त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब गुटका कुराहरू त धेरै आइसकेका छन्, गुटबन्दीका कुराहरू आइसकेका छन्। हामीले बोली होइन, व्यवहारले चाहिँ हामीले गुटको अन्त्य गर्नुपर्छ।
हामीलाई एउटा स्पष्ट चाहिँ पारेको छ, त्यसको विषयमा थोरै बोल्छु। र सर्वप्रथम अब आजको यो कार्यक्रममा हाम्रो पार्टीको सभापतिजी पनि यसमा आउने एकदमै ठुलो चाहिँ आफ्नो उहाँको पार्टीकै कार्यक्रम, तर पनि उहाँ प्रदेश सरकारको मन्त्री भएको कारणले गर्दा, अरू विभिन्न चाहिँ मन्त्रालयमा काम भएको कारणले गर्दा उहाँले चाहिँ यहाँ यो कार्यक्रममा आज उपस्थित हुन सक्नु भएन। एउटा कुरा के बोलेको छ भने चाहिँ हामीले विधानसम्मत तरिकाले पार्टीको निर्वाचन गऱ्यौँ। त्यो पार्टीको निर्वाचन गरे पश्चात कतिजना चाहिँ को मृत्यु भयो, कतिजना चाहिँ विदेशिनु भयो र हाम्रा पदहरू कहाँ कहाँ के खाली छन्, ती खाली भएका पदहरूलाई पनि जुन क्लस्टरबाट निर्वाचित भएको त्यो क्लस्टरमा आफ्नो बैठक बस, त्यो आफ्नो बैठकबाट चाहिँ सभापतिले प्रस्ताव गर र त्यो खाली भएको पदपूर्ति गर।
छन् सबै आफ्नो आफ्नो नेताहरू, हजारौँजना नेताहरू हुनुहुन्छ होला केन्द्रमा, हजारौँजना नेताको पछि सबै कार्यकर्ता पछि लाग्नुहुन्छ। त्यो गुट उपगुट भनेको नै त्यो रहेछ। गुट उपगुट भनेर आज फलाना काङ्ग्रेस, शेरखर काङ्ग्रेस, शेरबहादुर काङ्ग्रेस, गगन काङ्ग्रेसदेखि लिएर के के काङ्ग्रेस भन्दै गर्दा आज वडा वडामा टोल टोलमा त्यही माथिको हामी तल नहेर्ने भयो, माथि नहेर्ने भयो, माथिको बिग्रिने बिग्रोस्, हामी चाहिँ हाम्रो वडा हाम्रो ठाउँ बनाउनु पर्छ, हामीले कहिले पनि नभन्ने। यो हुँदै गर्दा काङ्ग्रेसमा कहिले पनि मेलमिलाप पनि भएन। जुन अहिले मिसन 84 देखि लिएर अब यो भाषा चाहिँ अब स्वतन्त्र रवि लामिछानेको भाषा हो। हिजो हामीले जुन अर्को पार्टीको नेतृत्व तहले बोल्दै गर्दा नि अब हिजो मात्रै सुनेको थिएँ, अब 2 वर्ष चाहिँ यो फलानाले चलाउँछ, हाम्रो केपी ओलीले चलाउँछ र त्यो पछि शेरबहादुरले चलाउँछ, त्यो पछि हामी आफ्नो आफ्नो तलमा प्रतिस्पर्धामा चुनावमा जान्छु भनेर हिजो विशिष्ट मान्छेले व्यक्तित्वहरूले बोल्नु भएको छ।
शुभकामना व्यक्त गर्न चाहन्छु र म ढिलो आएकोमा क्षमा चाहन्छु, किनकि यो कार्यक्रम ठ्याक्कै जुधेको छ, त्यो पहिल्यै तय भएको थियो। अब त्यहाँ भइसकेको भएपछि यही पालिकामा भएपछि सायद नजुधाएको भए हुन्थ्यो, किनकि त्यो पहिल्यै तय भएको कार्यक्रम थियो र पनि ढिलो गरेर पनि आएको छु। र अघि नै भनिसकिएको छ, दुईवटा कार्यक्रम चाहिँ भइसकेको छ, त्यसमा चाहिँ म पनि जान सकिनँ, किनकि फेसबुकमा आए अनुसार त्यहाँ अर्कै डेट थियो, तर पछि त्यो डेटमा नभइकन अर्कोमा डेटमा भएको थियो र त्यहाँको सभापतिहरूले खबर पनि गर्नु। मैले विचार गर्ने कुरा हो, मैले यहाँबाट के के भन्छु, तपाईँहरूले कति सुन्नुहुन्छ, कति विश्वास गर्नुहुन्छ, कति गर्नुहुन्न, मैले भन्ने कुराले अर्थ राख्दैन। मेरा व्यवहारले तपाईँसँग कसरी व्यवहार गर्छु, तपाईँका फोनलाई कसरी रेस्पोन्स गर्छु, अन्य कार्यक्रममा म कसरी जान्छु, ती चिजहरूले राम्रोसँग तय गर्छन्। त्यसकारण सबैलाई व्यवस्थित रूपमा रहनको लागि आफूलाई पनि व्यवस्थित बनाउनु पर्छ भन्दै म आफ्ना भनाइहरू सुरुवात गर्दछु। र आज यहाँ आइपुग्दै गर्दाखेरि 100 दिने अभियान अन्तर्गत एउटा उद्देश्य लिएर अगाडि बढेको छ। यसले अघि नै भनिसकिएको छ, जहाँ जहाँ समितिहरू पुरा भएका छैनन् त्यसलाई पुरा गराउनु छ, जहाँ जहाँ भातृ तथा शुभेच्छुक संस्थाहरू पुरा भएका छैनन् त्यसलाई पुरा गराउनु छ, जहाँ जहाँ हाम्रा हिजोदेखिका यस पार्टीलाई योगदान दिएका योद्धाहरू छन्, कहाँ छन्, हराएका छन्, तिनीहरूलाई खोजेर ल्याउनु छ। जो जो सम्मानका खातिर के अरे लायक छन् तिनीहरूलाई सम्मानित गर्नु छ र जो जोलाई अझ क्रियाशील गराएर आफ्नो बाटोमा लानु छ तिनीहरूलाई सम्हालेर ल्याउनु छ। यी सबै चिजहरू हाम्रो जिम्मेवारीमा आएका छन्। त्यो जिम्मेवारी कसरी गर्ने, कसले गर्ने, को कोले जिम्मा लिने, आज हामी यहाँबाट सुरुवात गर्दैछौँ। क्रियाशील नाम मात्रको क्रियाशील भएको छ। हामी क्रियाशीलको सङ्ख्या धेरै भएको छ, तर वास्तविक क्रियाशील एकदमै न्यून भएको छ। त्यसलाई कसरी सबैलाई क्रियाशील बनाउने, के कारण हो त? उनीहरू किन चित्त बुझिराखेको छैन त? उनीहरूको मनमा के छ त? पार्टीप्रति नै वितृष्णा हो कि पार्टीका केही व्यक्ति नेतृत्वप्रति वितृष्णा हो कि यहाँ हामीले सुधार्न पर्ने नीतिगत कुराहरू केही छन् कि नयाँ नयाँ चिजहरू हामी कसरी जान सक्छौँ, नयाँ नेतृत्वलाई नि हामीले कसरी अवलम्बन गर्दै ल्याउँछौँ, पुरानालाई पनि कसरी सम्मान दिँदै जान सक्छौँ, ती चिजहरू हामीले होमवर्क गर्नै पर्छ। सबै होमवर्क गरिसकेपछि हामी निचोडमा पुगेपछि मात्रै एउटा राम्रो के अरे हाइवे तयार गरेपछि त्यो हाइवेमा हिँड्नलाई सबैलाई सुविधा हुन्छ, कोही कसैसँग पनि ठोकिँदैन, सबै सजिलो रूपमा हिँड्न पाउँछन्, कोही पनि अपमानित फिल गर्दैनन्, कोही पनि जिम्मेवार के अरे नभएका व्यक्तिहरू भनेर बस्न पर्दैन, सबैले आफआफ्नो जिम्मेवारी वहन गर्न पाउँछन्, सबै स्वाभिमानपूर्वक सबै आत्मसम्मानलाई आत्मसात गरेर अगाडि बढ्न पाउँछन्। जसले काम गरेको छ, जसले कर्म गरेको छ, उनीहरूको काम र कर्मलाई हामीले सम्मान गर्न सिक्नु पर्दछ, योगदानलाई हामीले कदर गर्न सिक्नु पर्दछ। त्यो कदर गर्ने धेरै तरिकाहरू छन्, अघि नै भनिएका छन्। कहाँ सम्मान दिएर हुन्छ, कहाँ पुरस्कृत गरेर हुन्छ, कहाँ जनप्रतिनिधिमा उसलाई अगाडि बढाएर हुन्छ, कहाँ पार्टीका के अरे विभिन्न तहमा उसलाई राखेर हुन्छ वा सल्लाहकारको रूपमा सम्मान दिएर हुन्छ। उनीहरूलाई हामीले ठिक ठाउँमा राख्न सक्यौँ भने मात्रै पार्टी राम्रोसँग अगाडि बढ्न सक्दछ।
अरूले सुध्रिनुपर्छ भनेर सुझाव दिँदै गर्दा हामी आफू सुध्रिनु पर्ने कि नपर्ने, त्यो खालको कुराको चाहिँ अन्त्य हुनु पर्यो। त्यो पनि भएको छैन। त्यो केन्द्रमा चाहिँ ती प्रतिवेदनहरू जाओस्। मैले त धेरै पटक अब्दुलजीको ध्यान आकर्षण किन गराएको, हाम्रो केन्द्रीय प्रतिनिधिको किन गराएको भने लमजुङमा जति पटक पनि केन्द्रीय प्रतिनिधिहरू आउनुभयो, उहाँहरूले लिएर गएको सुझाव चाहिँ केन्द्रमा चाहिँ लानुभयो होला, मैले विश्वास गर्नुपर्छ, तर त्यो कति पनि सुधार आएन, त्यो जस्ताको तस्तै रहिराखेको कारणले लानुभयो कि।
आदरणीय केन्द्रीय प्रतिनिधि नेपाली काँग्रेसको नेता अब्दुल सत्तारज्यू, ढिलै भए पनि मैले भुल क्षमा प्रार्थी छु। अब चाँडै बोल्छु भन्दा लटर बटर भइहाल्छ। तैपनि म सम्मानित केन्द्रीय सदस्यज्यूको पनि ध्यान आकर्षण गर्न चाहन्छु र पार्टीको सचिव, जिल्लाको सचिव कृष्णबहादुर अधिकारीज्यूको पनि ध्यान आकर्षण गर्न चाहन्छु र अहिले बोल्ने जति पनि वार्ड सभापति र त्योभन्दा अन्य साथीभाइहरूले बोल्नु भएको छ ती साथीभाइहरूको पनि ध्यान आकर्षण गर्न चाहन्छु र म समेतलाई प्रभाव पार्ने गरी एउटा भनाइ छ, मानिसको पाण्डित्य अरूलाई उपदेश दिन काम लाग्छ न कि आफूलाई परिआउँदा। एउटा पुरानो शिक्षाको विद्यार्थी हुँ म, त्यति बेला अहिले जस्तो लाग्छ मलाई, यो मेरो दिमागमा झटक्कै याद आइहाल्यो। म केन्द्रीय प्रतिनिधि सम्मानित अब्दुल सत्तारज्यूको म ध्यान आकर्षण गर्न चाहन्छु। के भनेर भने उहाँले सुरुमा नै यो छ केन्द्रको निर्देशन भन्नुभएको छ। होइन, यो 100 दिने कार्यक्रममा त यो हो आजको कुरो भनेर पार्टी सचिव जिल्लाको कृष्णबहादुर अधिकारीले पनि भन्नुभयो। मेरो प्रति प्रश्न छ, सम्मानित केन्द्रीय सदस्यज्यू र सम्मानित पार्टी सचिवज्यू, तपाईहरूले जे जे कुराको हामीहरूलाई ध्यान आकर्षण गर्नुभएको छ, म प्रतिप्रश्न राख्न चाहन्छु, के बाँकी रहेको सबै पदपूर्ति केन्द्रीय कार्य समितिले गरेको छ? म प्रश्न राख्न चाहन्छु, केन्द्रीय कार्य समिति फुलफिल भएको छ? केन्द्रीय कार्य सम्पादन समिति फुलफिल गर्नु भएको छ? संसदीय बोर्ड फुलफिल भएको छ? भातृ संस्थाको त मैले भजाएँ भने पनि यो अत्यन्तै पुरानो भइहाल्ने भयो, अब स्वर मात्रै चर्को हो, त्यो कुरामा त मेरो पनि समर्थन छ, भएको छ। त्यसैले मेरो त अहिले फेरि यो अन्तिम वाक्य हुन जाओस् है, म तपाईँहरूलाई नम्बर घट्छ भने पिर लाग्छ भने मेरै नाम लिएर शेरबहादुरलाई भनिदिए पनि हुन्छ, सम्मानित शेरबहादुर दाईलाई भन्दा पनि हुन्छ। कारण के हो भने आफूले नेतृत्व प्रदान गरेको विभिन्न तह र तबकामा पूर्ति गर्न नपर्ने अनि परिपत्रको रूपमा अहिले मजाले लेखेर पठाउने यो प्रश्न हामीले राख्न पाउँथेनौँ नि त। केन्द्रीय कार्य समितिको परिपूर्ति भएको भए अहिले मैले भन्न पाउँथेँ। केन्द्रीय फेरि पनि भन्छु, जोड दिएर इम्फेसिस दिएर माथि पुग्छ कि भनेर, सम्पादन समिति पूर्ति भएको भए मैले प्रश्न राख्न पाउँथेँ, संसदीय बोर्ड पूर्ति भएको भए मैले प्रश्न राख्न पाउँथेँ, भातृ संस्थाहरूको चुनाव बेलैमा हुन सकेको भए मैले प्रश्न राख्ने मौका पाउँथेँ, पाउँथिनँ नि त। अब मैले सुनेको चैत मसान्तभित्रमा के अरे यो भातृ संस्थाहरूको अब यो चुनाव गरिसक्ने अरे, अनि निर्देशन समिति पनि बनेको छ कि अरे, यदि मैले ठम्याएको साँचो हो भने। अब कसैलाई विश्वासै छैन यो चैत मसान्तमा चाहिँ यो भातृ संस्थाहरूको चुनाव हुन्छ भनेर। अब कति महिना थपिनेको वर्षै नथपिए हुन्थ्यो। अर्को फेरि केन्द्रीय सभापतिज्यूले पनि भन्नुभएको छ, ल अब समयमा नै विधानमा तोके बमोजिम केन्द्रीय महाधिवेशन हुन्छ भन्नुभएको छ। सामान्यतया हाम्रो केन्द्रीय कार्य समितिको पदावधि के हो? 4 वर्षको हो नि त, होइन? तर यो 4 वर्ष हो त विधानले 1 वर्ष थप्न पाइन्छ, सबैले बुझेकै छ नि त। असाधारण परिस्थिति भयो भने अरू 6 महिना थप्न पाइन्छ नेपालको कन्स्टिट्युसन अनुसार, त्यो पनि बुझेकै छ नि त। तर 4 वर्षलाई परिलक्षित गरेर जुन चाहिँ महाधिवेशन हुन्छ भनेर भ्रम छर्न खोजिया छ नि, कोही काङ्ग्रेसी कार्यकर्ताहरूले पत्याउनेवाला छैनन्। यदि 4 वर्षभित्र केन्द्रीय महाधिवेशन हुन्थ्यो भने आज के भइसक्नु पर्थ्यो? आज क्रियाशील सदस्यको छिनोफानो भएको छ। म हिजो महामन्त्रीको एउटा पढ्दै थिएँ, केन्द्रीय महामन्त्री गगन थापाज्यूले यदि कसैको कारणले कुन ठाउँमा गएर यो क्रियाशील सदस्य रोकिएको छ भने त्यसलाई यो वा त्यो रूपमा नभनिकन हामी चाहिने वितरण गर्ने परिस्थिति चाहिने केन्द्रले हस्तक्षेप गर्न पनि सक्छ भन्नुभएको छ। यसको त अर्थ बुझ्नु पर्यो नि त। अब यसको अर्थ के हो भने प्रपरली यो क्रियाशील सदस्यता वितरण गरिएको छैन भने केन्द्रले हस्तक्षेप गरेर नि क्रियाशील सदस्यता वितरण गर्छ, यही होइन हामीले बुझ्ने भाषा त्यही हो नि त। त्यसैले काहीँ बोलाइ र गराइमा कता कता तादम्यता मिलेको छैन। त्यसैले मेरो अहिले साथीभाइहरूले केन्द्रीय सदस्यज्यूले नै भन्नुभयो, ल है गुट उपगुट गर्न हुन्न भन्नुभएको छ। सुन्दा अत्यन्तै चाहिने राम्रो कुरा छ। गुट उपगुटको अन्त्य म त भन्न चाहन्छु, गुट उपगुटको अन्त्य त्यति बेला हुन्छ जति बेला हामीहरूले रङ्गी बिरङ्गी चस्माहरू सापट मागेर लाएर व्यक्ति उप मूल्याङ्कन गर्ने होइन, व्यक्ति उप हेरिनु हुँदैन। नाङ्गो आँखाले यही मञ्चमा बसेका हामी साथीभाइहरूले पनि नाङ्गो आँखाले एकले अर्कालाई हेर्न सकियो भने वार्ड सभापतिज्यूहरूले भन्नुभएको छ, तपाईँहरूले पनि नाङ्गो आँखाले एकले अर्कालाई हेर्न सक्नुभयो भने।
नेपाली कङ्ग्रेस एक्लै लड्न कसरी सक्छ भन्ने विषयमा तपाईँले जुन आज एउटा ऊर्जा दिनुभएको छ पार्टीलाई, त्यसका लागि केन्द्रीय कार्य समितिको तर्फबाट पनि र मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँलाई म धन्यवाद दिन चाहन्छु। 84को निर्वाचनमा एक्लै लड्ने कि नलड्ने भन्ने निर्णय हामीले अहिले गर्न सक्दैनौँ, किनभने योभन्दा पछि अर्को केन्द्रीय कार्य समिति आउँदैछ, उसले के गर्छ उसले निर्णय गर्ने। हामी अहिले के भनेका छौँ कि यही कार्य समितिले त्यहाँसम्म पुर्याउँछ भन्ने सोच राखेर हामीले कुरा गरिरहेका छौँ।